पहिलो थेसलोनिकी 5:12 र 13 पद म बाँड्नेछु प्रभुको सहायताले। पहिलो थेसलोनिकी 5:12 र 13 पद। हुन्छ, मसँगै आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस। मैले पहिलो थेसलोनिकी 5:12 र 13 पदबाट बाँड्न खोजेँ। अनि यी दिनहरूमा अध्ययन गर्दाखेरि यो खण्डबाट मलाई आशिष भएको थियो अनि यहीँबाट बाँड्नलाई प्रभुले डोर्याउनु भयो। हुन्छ, अनि यहाँको मुख्य विषय चाहिँ यो छ कि अगुवालाई प्रेम गर्न हामी ऋणी छौँ। अगुवालाई प्रेम गर्न हामी ऋणी छौँ, मुख्य विषय। अनि यो खण्डबाट म जम्मा एउटा बुँदा मात्रै बाँड्नेछु, तर त्यो एउटा बुँदाभित्र त्यहाँ धेरै कुराहरू छन्, उपबुँदाहरूको रूपमा हामी हेर्नेछौँ। त्यो पहिलो अथवा अन्तिम बुँदा चाहिँ यो छ कि पावल भाइहरूलाई बिन्ती गर्नुहुन्छ। पावलले भाइहरूलाई बिन्ती गर्नुहुन्छ। अनि यहाँ भनिएको छ 12 पदमा, अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। यसको सन्दर्भ हेरौँ छोटकरीमा कि थेसलोनिकाको विषयमा एउटा रोचक कुरा पनि मैले हिजो पाएँ। थेसलोनिका चाहिँ मेसेडोनियाको राजधानी हो, जो चाहिँ पहिला प्रभु येशू आउनुभन्दा 300 वर्ष अगाडि चाहिँ थर्मा भन्ने नामले चिनिँदो रहेछ है। तातो, त्यहाँ चाहिँ तातो पानीहरूको खाल्डाहरू भएको हुनाले त्यो ठाउँलाई थर्मा भन्दो रहेछ। तर पछिबाट अलेक्जेन्डरको प्रमुख सेनाहरूमध्ये एकजनाले चाहिँ अलेक्जेन्डरको सौतनी बहिनी थेसलोनिकालाई विवाह गरेको रहेछ। अनि त्यो सेना प्रमुखले त्यो थर्मा भन्ने ठाउँ अधिकारको रूपमा पाएको रहेछ। अनि उसले चाहिँ आफ्नै श्रीमतीको नाममा त्यो ठाउँलाई चाहिँ थेसलोनिका भनेको रहेछ। त्यो रोचक लाग्यो मलाई। अनि त्यो ठाउँमा पावलले आफ्नो दोस्रो मिसनरी यात्रामा चाहिँ प्रचार गर्दाखेरि प्रभु येशू र येशू ख्रीष्टको सुसमाचार प्रचार गरेपछि त्यहाँ भारी सतावटको साथमा पनि सुसमाचार प्रचार गरेपछि त्यहाँका मानिसहरू चाहिँ आफ्नो मूर्ति पूजाहरूबाट परमेश्वरतर्फ पश्चाताप गरेका थिए। उनीहरूले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गरेका थिए र त्यसरी थेसलोनिकाको मण्डली चाहिँ सुरु भएको थियो। अनि तुरुन्तै उनीहरूले प्रभुको र पावलको देखासिखी गर्न थाले। हामीले त्यो पढ्दाखेरि पाउँछौँ। अनि उनीहरू के गर्छन् भने प्रभु येशू प्रचार गर्दै येशू ख्रीष्ट सारा संसारको पापहरूको लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो भन्ने सन्देश चाहिँ सारा ठाउँहरूमा मेसेडोनियाको चारैतिर उनीहरूले फैलाउन थाले। अनि पावलले त्यहाँ अरू थुप्रै कुराहरू सिकाउनु भएको थियो, जसमध्ये मुख्य चाहिँ के थियो भने येशू ख्रीष्टको आगमन है, मण्डलीलाई ख्रीष्टले लिन आउनुहुने दोस्रो आगमनको विषयमा चाहिँ प्रचार गर्नुभएको थियो। अनि हरेक अध्यायमा नै तपाईँले यो विषय पाउनुहुन्छ। पहिलो थेसलोनिकीमा हेर्नुभयो भने हरेक अध्यायमा ख्रीष्ट आउँदै हुनुहुन्छ, ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ पावलले सिकाउनु भएको हामी पाउँछौँ। किनभने यो ज्यादै महत्त्वपूर्ण विषय हो। ख्रीष्ट साँच्चै आउँदै हुनुहुन्छ। अनि किनभने यो चाहिँ विश्वासीहरूको लागि आशा हो, जसले चाहिँ विश्वासीहरूलाई यो संसारमा सङ्कष्टहरूको बीचमा पनि प्रार्थना गर्दै जिउनलाई चाहिँ डोर्याउँछ। किनभने उहाँको आगमनमा हामीलाई त्यो आशा छ, जिउँदो आशा। अनि उनीहरू ख्रीष्टको आगमनलाई हेर्दै जिरहेका थिए।
अनि अर्को कुरा चाहिँ अब ख्रीष्ट नआउन्जेलसम्म प्रभुले आफ्नो मण्डलीको लागि त्यहाँ अगुवाहरू दिनुभएको छ है, जसले मण्डलीको सेवा गर्नुहुन्छ। अनि त्यसैले अनि यो खण्डमा चाहिँ के पाउँछ भने प्रभु नआउन्जेलसम्म हामीलाई दिएका अगुवाहरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ यो खण्डले हामीलाई सिकाउँछ। अनि सन्दर्भ चाहिँ त्यो छ। त्यसैले हामी अघि बढौँ अरू बुँदाहरूमा। मैले सिकाउनु खोजेको कुरा यो हो कि पावल भाइहरूलाई बिन्ती गर्नुहुन्छ है। अनि पावलले यो खण्डमा तीन कुराको निम्ति त्यहाँ थेसलोनिका विश्वासीहरूलाई चाहिँ बिन्ती गर्नुहुन्छ। पहिलो यो छ, उनीहरूलाई चिन भनिएको छ है। यहाँ भनिएको छ उनीहरूलाई चिन, त्यो चाहिँ 12 पदमा पाउँछौँ। अनि 13 पदमा चाहिँ साह्रै बेसी आदर गर भनेको छ। अनि 13 पदमै आपसमा मेलमिलापमा बस भनेको छ। हो, यो तीन कुराको निम्ति पावलले बिन्ती गरेको हामी पाउँछौँ। अनि पवित्र आत्माले नै अगुवाहरूलाई मण्डलीले यसरी व्यवहार गर्नुपर्छ भनी सिकाउनु भयो। अनि ठ्याक्कै अगुवाहरूप्रति यो पदले जस्तो भनेको छ त्यस्तै व्यवहार हामीले गर्नुपर्छ। यो पावलको अनुरोध होइन, तर पवित्र आत्माले पावललाई प्रेरित गर्नुभयो यो लेख्नलाई। यदि हामीले यस्तो व्यवहार अगुवाहरूप्रति गरिरहेका छैनौँ भने हामी परमेश्वरप्रति विद्रोही भएका छौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस् यस्तो व्यवहार गर्नलाई। यो बिन्ती भनेको चाहिँ अनुरोध गर्नु अथवा चाहना व्यक्त गर्नु अथवा प्रार्थना गर्नु भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ हाम्रो रोजाइमा छोडिएको छ है। अब तर परमेश्वरपट्टिबाट हेऱ्यो भने त्यो रोजाइमा त छैन, परमेश्वरले राखिदिनु भएको छ अनि त्यो चाहिँ हामीले गर्नैपर्छ। अनि पहिलो कुरा हेरौँ, बिन्ती गरेको कुरामध्ये पहिलो चाहिँ के थियो भने उनीहरूलाई चिन। यहाँ भनेको छ, अनि भाइहरू हामी तिमीहरूलाई बिन्ती गर्दछौँ जसले तिमीहरूको बीचमा परिश्रम गर्दछन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन भनेको छ। उनीहरूलाई चिन। यसको माने आफ्नो मण्डलीको अगुवाहरूको नाम जान्नु भन्ने होइन। यसको माने चाहिँ, यो चिनको माने चाहिँ केही दूरी परबाट हेर्नु अनि विचार गर्नु अनि जान्नु, त्यस्तो अर्थ लाग्छ। अनि यसरी चिन्नु कि वास्तवमा मेरा निम्ति उहाँहरू को हुनुहुन्छ, मेरो लागि के गरिरहनु भएको छ, किन उहाँहरू मेरो गोठालो अथवा अगुवा हुनुहुन्छ, कसले मेरो गोठालोको रूपमा उहाँहरूलाई राख्नुभयो है। यसरी व्यक्तिगत रूपमा चिन्नु अथवा जान्नु भन्ने अर्थ लाग्छ यहाँ। उहाँहरू हामीप्रति जो हुनुहुन्छ अनि ठ्याक्कै त्यही जस्ताको त्यस्तै उहाँहरूलाई चिन्ने भन्ने कुरा हो है। साँच्चै उहाँहरू हाम्रो लागि को हुनुहुन्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ, साँच्चै सोच्नुपर्छ र पत्ता लगाउनुपर्छ। धेरैले ठ्याक्कै यस्तै तरिकाले नचिनेको कुरा चाहिँ व्यक्त गरिरहेका हुन्छन् है। उनीहरू अगुवाहरूसँग रिसाउँछन्, विरोधमा बोल्छन् अनि भनेको मान्दैनन्, तितो बन्छन् अनि थुप्रै कुराहरू गर्छन् खासमा। अनि चिनेको भए चाहिँ है, खासमा ठ्याक्कै जस्ताको त्यस्तै चिनेको भए यस्तो व्यवहार चाहिँ गरिने थिएन है। त्यसैले हामीले हाम्रो अगुवाहरूलाई चिनौँ, जसरी प्रभुले चिन भन्नुभएको छ त्यही तरिकाले। दोस्रो, साह्रै बेसी आदर गर भनेको छ यहाँ 13 पदमा हेर्नुभयो भने उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर है, साह्रै बेसी आदर गर। यो आदर भनेको चाहिँ मनाउनु भन्ने शब्दबाट आउँछ।
मनाउनु, ल्याउनु है, प्लस शासक अनि मुख्य व्यक्ति भन्ने दुईटा शब्द मिलेर आउँछ। भनेको एउटा शासकलाई, एउटा मुख्य व्यक्तिलाई हामीले कसरी मनाउनुपर्छ अथवा हामीले कसरी व्यवहार गर्नुपर्छ भन्ने शब्दबाट चाहिँ यो आदर भन्ने शब्द आउँछ। अनि ठ्याक्कै यहाँ अगुवा भन्ने शब्द जुन पाउनुहुन्छ 12 पदमा, त्यो चाहिँ शासक भन्ने शब्द पनि हो, अथवा मुख्य व्यक्ति अथवा न्यायकर्ता भन्ने शब्द हो। अनि यसको माने चाहिँ यो पनि हुन्छ, यो अगुवाको माने चाहिँ सबैको अगाडि उभिने व्यक्ति है, अथवा नेतृत्व गर्ने व्यक्ति, लिड गर्ने व्यक्ति भनेर पनि बुझिन्छ है। अनि त्यसैले अब यसको अब अर्थ हेर्नेछौँ हामी। अब आदर भन्ने शब्दलाई हामीले हेऱ्यौँ, परमेश्वरले नै उहाँहरूलाई त्यसरी उहाँहरूको कामको कारणले त्यो ओहदामा अथवा मुख्य व्यक्ति अथवा शासक, न्यायकर्ताको रूपमा राख्नु भएको छ भने हामीले साँच्चै साह्रै बेसी आदर गर्नु पर्छ नै है, साह्रै बेसी। अब यो साह्रै बेसी भन्नाले चाहिँ सामान्य भन्दा पनि बढ्ता है, सामान्य भन्दा बढ्ता भन्ने अर्थ लाग्छ। खासमा नाप्न नसकिने गरी। अब पवित्र आत्माले यही शब्दहरूमा यो लेख्नु भएको छ, साह्रै बेसी है, त्यसरी आदर गरिनुपर्छ। विचार गर्नुहोस्, त्यहाँ रोमी सम्राट छन् भने त्यो समयका मानिसहरू उहाँहरूको बिचमा जाँदाखेरि कुन आदर भावले, अब कपटकै रूपमा बाहिर भए पनि आदर त गर्थ्यो होला, तर यहाँ त हामीले ईश्वरीय तरिकाले शासकको रूपमा लिनुपर्छ अगुवाहरूलाई, सांसारिक त्यो शब्द अर्थमा बुझ्नु त हुँदैन। अनि आदर पनि ईश्वरीय तरिकाले नै गरिनुपर्छ, किनभने यहाँ प्रभुले नै त्यो कुरा सिकाउनु भएको छ। तर कसरी गर्ने? यहाँ भनेको छ प्रेममा है, प्रेममा। अब यसको माने चाहिँ डरले आदर गर्ने कुरा गरेको होइन, मुखले मात्रै पनि होइन है, यो शब्दहरूको मुखले मात्रै पनि होइन, न त कपटले है, तर यो चाहिँ हृदयबाटकै प्रेमबाट आएको हुनुपर्छ। अनि परमेश्वरले यही भन्नुहुन्छ कि अगुवाहरूले यो पाउनुपर्छ भनेर यहाँ लेखिदिनु भएको छ। प्रेममा हामीले त्यसरी गर्न सक्छौँ। अब कसरी गर्न सक्छौँ भने त्यो चाहिँ देखाउने हो है। त्यो चाहिँ कसरी भने आज्ञाकारिताद्वारा हामी उहाँहरूलाई आदर गर्न सक्छौँ। जबकि केही कुरा हाम्रो अगुवाहरूले हामीलाई गर्न भन्नुहुन्छ, हामीले मान्नुपर्छ। नम्रताद्वारा है, ठिक किसिमको मनोभाव अगुवाप्रति राखेर उहाँहरूको अधीनतामा बसेर अनि अगुवाहरूसँग सामान्य मात्र किन नहोस् सल्लाह लिएर, अनि कति कुराहरू हुन्छन् जुन चाहिँ जानकारी गराउनै पर्ने हुन्छ, जानकारी गराएर जब हृदयदेखि हामीले यो गरिरहेका हुन्छौँ, साँच्चै साह्रै बेसी आदर गरिरहेका हुन्छौँ। अनि यो चाहिँ त्यत्तिकै आउँदैन, मलाई थाहा छ। हामीले प्रार्थना गर्नुपर्छ, प्रभुले नै हामीलाई यो गर्नलाई चाहिँ सहायता गर्नुपर्छ अनि हामीले गर्नै पर्छ, किनभने प्रभुले यो भन्नुभएको छ। त्यसैले अनि मैले बुझ्दिनँ थिएँ यो कुरा सुरुमा, जब डेभिड बुवाले बारम्बार यो कुरा सिकाउनुहुन्थ्यो म बुझ्दिनँ थिएँ, तर प्रभुले सहायता गर्नुभएको छ। अहिले चाहिँ यो कुरा म बुझ्छु है कि हामीले चाहिँ अगुवाहरूलाई यसरी नै आदर गर्न सिक्नुपर्छ। अनि अर्को कुराको लागि पनि पावलले यहाँ बिन्ती गर्नुहुन्छ भाइहरूलाई, विश्वासीहरू जसले प्रभुलाई चिनेको छु भन्नुभएको छ, हामीलाई पावलले अर्को पनि अनुरोध गर्नुभएको छ, मेल मिलापमा बस। यहाँ भनेको छ 13 पदमा, र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेल मिलापमा बस।
अब यो मेलमिलाप भन्ने शब्द चाहिँ एउटा भन्ने शब्दबाट आउँछ है। त्यो एउटा, एउटा मात्रै, त्यो दुईटा छैन, एउटा मात्रै, अथवा शान्त रहने भन्ने शब्दबाट आउँछ। अगुवासँग त्यस्तो रहन यहाँ बताइएको छ। अब एउटा उदाहरणद्वारा बताउन चाहन्छु। यहाँ मसँग दुईटा सिक्का छ है, दुईटा सिक्का छ। अब यो सिक्कालाई चाहिँ यसरी चलायो भने यहाँ शान्ति खालको वातावरण सिर्जना हुँदैन है, रगडिएको छ। तर एउटा मात्रै भयो भने त्यहाँ केही पनि छैन, शान्त छ है, त्यहाँ केही पनि रगटिने कुराहरू छैन, त्यहाँ आवाजहरू छैन। त्यस्तो अर्थ लाग्छ मेलमिलापमा बस। अब कसरी अगुवासँग एउटै अर्थात् शान्त हुन सकिन्छ? अनि त्यसको मुख्य तरिका चाहिँ यो हो कि परमेश्वरको वचनद्वारा हो। जब परमेश्वरका जनहरूले परमेश्वरको वचनमा मन लगाउँछन्, परमेश्वरको वचनमा मनन गर्छन्, विचार गर्छन्, हरेक विषयलाई परमेश्वरकै वचनद्वारा हेर्छन्, सिक्छन्, अभ्यास गर्छन्, अनि जुन कुरा चाहिँ अगुवाहरूले सिकाइरहनु भएको हुन्छ, अनि के हुन्छ, त्यहाँ एउटै हुन्छ है। प्रभुको वचनले मात्रै हामीलाई चाहिँ एक बनाउँछ अगुवाहरूसित है। अनि अर्को चाहिँ यो हो कि जब अगुवाहरूले मण्डलीको उन्नतिको लागि प्रभुको अगुवाईमा मण्डलीको उन्नतिको लागि कुनै पनि निर्णय गर्नुहुन्छ है, कुनै पनि निर्णय गर्नुहुन्छ हो, त्यसमा हामीले समर्पित भएर है, किनभने यो अगुवा भन्ने शब्द चाहिँ त्यहाँ यस्तो शब्दबाट आउँछ कि ओभर भनेको उनीहरू चाहिँ हामीभन्दा माथि छन् भन्ने शब्दबाट आउँछ, ओभर रुल है। भनेपछि हामीले उहाँहरूको मुनि आफूलाई राखिदिनु पर्यो है। जब उहाँहरूले मण्डलीको उन्नतिको लागि, हाम्रै भलाइको लागि कुनै पनि निर्णयहरू गर्नुहुन्छ भने है, हामीले चाहिँ सुम्पिनुपर्छ। अधीनतामा आफूलाई राख्छौँ भने त्यहाँ एक भइहाल्न सकिन्छ। जस्तै स्काइप क्लासहरूद्वारा हामी यो सङ्गति गरौँ भन्नुभयो, उहाँहरूले गर्नुभयो, अब हामीले के गर्ने? अर्को खोज्ने होइन, हुन्छ भन्ने। अनि उहाँहरूले भन्नुहोला फलानु ठाउँमा चाहिँ अहिलेलाई हामी सङ्गति स्थगित गरौँ, के गर्ने? हुन्छ भन्नु पर्यो। यो हप्ता चाहिँ हामीले सुसमाचार सुनाउनु पर्यो, के गर्ने? हुन्छ भन्नु पर्यो। जहिले पनि हुन्छ, हस् भन्ने तरिकाले जब हामी सुम्पन्छौँ त्यहाँ चाहिँ एक अथवा त्यो शान्त किसिमको वातावरण चाहिँ सिर्जना हुन्छ। अनि यसरी चाहिँ मिलाप, त्यो मेलमिलाप चाहिँ कायम रहिरहन सक्छ है। त्यसैले पावलले अगुवाहरूलाई चिन्ने, साह्रै बेसी आदर गर्ने र मेलमिलापमा बस्नलाई चाहिँ बिन्ती गर्नुभयो, अनुरोध नै गर्नुभयो। अब किन भन्ने कुरालाई हेर्नेछौँ। अब चाहिँ किन यस्तो गर्न भन्नुभयो पावलले? अनि यसमा चाहिँ म चारवटा कुरा बाँड्नेछु। पहिलो कारण चाहिँ यो हो कि उनीहरू तिमीहरूको बीचमा परिश्रम गर्छन्। यहाँ हेर्नुहोस्, अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ जसले तिमीहरूको बीचमा परिश्रम गर्छन्। परिश्रम, अब यो शब्द सामान्य तरिकाले पनि बुझ्न त सकिन्छ, तर बाइबलमा अझै गहिरो छ। यसको अर्थ चाहिँ लामो समय काम, एकदम कडा काम गरेर बेसरी थाकेको अवस्थामा हुनु है। मैले जोडेर यो अर्थ लगाउँदैछु। लामो समय एकदम कडा काम गरेर बेसरी थाकेर बस्नु है, त्यस्तो तरिकाले काम गर्नु। अनि साँच्चै साँचो बाइबलीय अगुवाहरू यसरी नै काम गर्छन्। मैले त्यसरी नै देखेको छु। अनि म उहाँहरूलाई के भन्न चाहन्छु भने बाइबलबाटै उहाँहरू चाहिँ हितोपदेश 6 अध्यायको कमिलाहरू हुनुहुन्छ, जो कहिले पनि यतिकै अल्छी गरेर बिना काम चाहिँ बस्नुहुन्न है। अनि म उहाँहरूलाई पहिलो कोरिन्थी 9 अध्यायको त्यो दाइँ गर्ने गोरु पनि भन्छु है, जसले चाहिँ मियोमा दिनभरि घुमेको घुमाइ घुमेको घुमाइ घुमेको घुमाइ गरेर परिश्रम गर्नुहुन्छ। बाइबलले हामीलाई त्यसरी बताएको छ है। अनि जसले चाहिँ पानी भन्नुहुन्न, भोक भन्नुहुन्न, निन्द्रा भन्नुहुन्न, थकाइ, रात भन्नुहुन्न, दिन भन्नुहुन्न, जाडो भन्नुहुन्न, गर्मी पनि भन्नुहुन्न, केही पनि नभनिकन यसरी काम गर्नुहुन्छ। विचार गर्नुहोस्, अगुवाहरू हाम्रो बिचमा यसरी नै काम गरिरहनु भएको छ। त्यसैले हो पावलले बिन्ती गरेको उहाँहरूलाई चिन्न, आदर गर्न र मिलापमा बस्नको लागि। अनि उहाँहरूले चाहिँ आफ्नो परिश्रम चाहिँ वचनमा गर्नुहुन्छ, प्रार्थनामा गर्नुहुन्छ, त्यसको लागि सोचाइमा आफ्नो समय दिनुहुन्छ, यात्राहरूमा घन्टौँ समय बिताउनुहुन्छ, भेट्न जानुहुन्छ, फोन गर्नुहुन्छ। अब यस्तो व्यक्ति त मैले संसारमा कहीँ पनि देखेको छैन, यसरी काम गर्ने व्यक्ति। विचार गर्नु साँच्चै हो, आवश्यक पऱ्यो भने 24 घन्टा नै है काम गर्नुहुन्छ यसको लागि। त्यसैले हामीले उहाँहरूलाई चिन्नुपर्छ, उहाँहरूलाई आदर गर्नुपर्छ र मिलापमा बस्नुपर्छ, जसले हाम्रो बिचमा परिश्रम गर्छन्। दोस्रो चाहिँ यो छ, प्रभुमा तिमीहरूका अगुवा हुन् भनेको छ। यहाँ हेर्नुहोस्, जो 12 पदमा प्रभुमा तिमीहरूका अगुवा हुन्। अब तिमीहरूका अगुवा हुन् मात्रै भनिएको छैन, तर यहाँ भनेको छ प्रभुमा भन्ने शब्दलाई ध्यान दियौँ हामी। यसको माने चाहिँ प्रभुले उहाँहरूलाई हाम्रो नेतृत्व गर्ने, देखरेख गर्ने, हामीलाई डोर्याउने है, हामीमाथि अधिकार गर्ने, शासन गर्ने तुल्याउनु भएको छ। प्रभुले हो तुल्याउनु भएको छ। एउटा पद म पढ्न चाहन्छु, त्यहाँ यस्तो भनेको छ, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउन है, परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई भनेको ती अगुवाहरूलाई अध्यक्ष ठहराउनु भएको छ। अब कहाँबाट पढे तपाईँले थाहा पाउनु भयो, बाइबलबाट, प्रेरित 20 अध्यायबाट मैले पढ्दैछु। जब पावलले अगुवाहरूलाई त्यसरी सिकाउनु भयो, प्रभुमा को माने त्यही हो। अब यसको माने उहाँहरूले केवल त्यो प्रभुमा भन्ने सिमानाभित्र रहेर आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ। केवल प्रभुले दिनुभएको वचनको निर्देशन अनुसार उहाँहरूले हामीलाई अगुवाई गर्नुहुन्छ, शासन गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ, जसले हामीलाई परमेश्वरको मार्गतिर, परमेश्वरको इच्छातिर, परमेश्वरको सिद्ध योजनाभित्र डोर्याउने काम गर्नुहुन्छ हाम्रै भलाइको लागि। अनि मलाई एउटा पद पनि पढ्न मन लाग्यो यहाँ। मोसा चाहिँ सम्पूर्ण इजरायलको बिचमा अगुवा हुनुहुन्थ्यो। अनि मोसालाई पनि मोसा आफैले रोजेका थिएनन् अगुवा हुनलाई, परमेश्वरले नै रोज्नु भएको थियो। ससुरालीमा मजासँग बसिरहनु भएको बेलामा परमेश्वरको आवाज आयो त्यो अगुवाको निम्ति। अनि मोसाले बिचमा गएर गन्तीको पुस्तकमा यस्तो भन्नुभयो, म पढ्दैछु, गन्ती 16:28 यस्तो लेखिएको छ, अनि मोसाले भने, यसैबाट तिमीहरूले जान्नेछौ परमप्रभुले मलाई यी सबै कामहरू गर्न पठाउनु भएको हो, किनभने मैले आफ्नो मनबाट केही गरेको छैन। है, आफ्नो मनबाट केही गरेको छैन। अगुवाहरूले आफ्नो मनबाट, आफ्नै विचारबाट, आफ्नै उद्देश्यले गर्नुहुन्न, बाइबलीय अगुवाहरूले। अनि हाम्रो बिचमा बाइबलीय अगुवाहरू हुनुहुन्छ भने किन हामी उहाँहरूलाई आदर नगर्ने, किन मिलापमा नबस्ने, किन उहाँहरूलाई नचिन्ने? है, मोसाले उनीहरूबाट केही पनि लिएनन्, न त उनले आफ्नो इच्छाले केही गरे, तर प्रभुमा भएर त्यो सम्पूर्ण इजरायललाई चाहिँ डोर्याए। अनि हाम्रो बिचमा हुनुहुने अगुवाहरूले पनि त्यही गर्दै हुनुहुन्छ भने किन नचिन्ने? थेसलोनिकाका विश्वासीहरूको मण्डलीका अगुवाहरूले यस्तै गरिरहनु भएको छ भने किन त्यो आदर नगर्ने, किन नचिन्ने उनीहरूलाई? त्यसैले पावलले बिन्ती गर्नुको कारण चाहिँ त्यो थियो। अनि अर्को कारण यो छ कि तिमीहरूलाई शिक्षा र चेतावनी दिन्छन्। यहाँ हेर्नुहोस्, तिमीहरूको अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा र चेतावनी दिन्छन्। यो चेतावनी भन्ने शब्द खासमा बाइबलमा चाहिँ एउटै शब्द छ शिक्षा र चेतावनीको लागि। अनि त्यो चेतावनी चाहिँ हुन सक्ने खतराको विषयमा गम्भीर साथ सूचना दिनु अथवा उनीहरूको दिमागमा त्यो सूचना चाहिँ हालिदिनु है, त्यस्तो अर्थ लाग्छ। अनि पावलले प्रेरित 20मा अघि मैले थोरै पढेँ, त्यहाँ के भनेको छ भने ठ्याक्कै यही गरेको पाउँछौँ। यहाँ भनेको छ, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस् है, चेतावनी दिइरहनु भएको छ। अनि यहाँ भनेको छ, किनभने मलाई थाहा छ म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरूभित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। यो चेतावनीहरू हो। अब यो त एउटा उदाहरण मात्रै हो। अनि हाम्रो बिचमा अगुवाहरूले हामीलाई हाम्रो आत्मिक जीवनको विषयमा यस्ता थुप्रै चेतावनीहरू दिनुहुन्छ। किन? मण्डलीको रेखदेख गर्न, खतराबाट जोगाउन, उनीहरूकै भलाइको निम्ति उहाँहरूले हामीलाई त्यो गर्नुहुन्छ। हामीलाई प्रेम गरेर उहाँहरूले त्यो गर्नुहुन्छ है। त्यसैले हामीले उहाँहरूलाई चिन्नुपर्छ। जब हामीलाई हप्काइन्छ अगुवाहरूद्वारा, हामीलाई सल्लाह दिइन्छ, हामीलाई अर्ती दिइन्छ, किन? घृणा गरेर त होइन, उहाँहरू अगुवा नै भएकोले पनि होइन, तर हाम्रो भलाइको लागि, हामीलाई खतराबाट जोगाउनको लागि। त्यसैले हामीले उहाँहरूलाई आदर गर्नुपर्छ। म बिन्ती गर्छु, एलिसालाई झैँ तालु खुइले नभन्नुहोस् आफ्नो अगुवाहरूलाई है। ती बच्चाहरूलाई चाहिँ श्राप आयो, उनीहरू नष्ट भए। जसले आफ्नो अगुवाहरूप्रति ठिक मनोभाव राख्न सक्दैनन्, ठिकसँग व्यवहार गर्न सक्दैनन्, उनीहरू साँच्चै आत्मिक खतरामा छन्। त्यसैले पावलले हो उनीहरूसँग चाहिँ मिलापमा बस्न, आदर गर्न, उनीहरूलाई चिन्न चाहिँ बिन्ती गर्नुभएको। अनि चौथो चाहिँ र अन्तिम चाहिँ यो छ, उनीहरूको कामको कारणले। यहाँ भनेको छ 13 पदमा, र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर र मेलमिलापमा बस। यो काम, अगुवा गर्ने काम चाहिँ सजिलो काम होइन। अब बाइबलमा यो कामलाई चाहिँ असल काम चाहिँ भनिएको छ। त्यो तिमोथीको पुस्तकहरूमा हेर्नुभयो भने त्यो कामलाई चाहिँ असल काम, जसले यो पदको चाहना गर्छन् उनीहरूले असल कामको चाहना गर्छन् त भनिएको छ, तर काहीँ पनि सजिलो काम चाहिँ भनेको छैन है। काम कति भारी छ, कति कठिन छ। पावलले यस्तो भन्नुभयो, म त्यो पढ्न चाहन्छु एक ठाउँमा, परिश्रम र कष्टमा, बारम्बार जागो रहनमा, भोक र तिर्खामा, बारम्बार उपवासहरूमा, जाडो र नाङ्गो अवस्थामा, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ। को कमजोर छ, को कमजोर छैन, कसले ठेस खाएको छ भनेको एकदम बोझिलो काम देख्छौँ। मोसालाई विचार गर्नुहोस्, कति गाह्रो थियो उनीहरूको बिचमा त्यहाँ अगुवाई गर्ने काम। कोही पनि धन्यवादी थिएन, गनगन तितो अनि कहिले पनि धन्यवादी खालका कुराहरू थिएनन्, तापनि त्यो गाह्रो काम थियो, सजिलो थिएन। त्यसैले हामीले बुझिदिनुपर्छ कि अगुवाहरूले गरेको काम कति गाह्रो काम छ, सजिलो छैन। तर विचार गर्नुहोस्, हाम्रो प्राणहरूका महान गोठाला ख्रीष्टलाई झन् कति हामीले चिन्नुपर्छ, उहाँलाई कति हामीले आदर गर्नुपर्छ र कति उहाँको मिलापमा हामीले आफूलाई सुम्पनुपर्छ। जो हाम्रो मुक्तिदाता, हाम्रो प्राणहरूको निम्ति मर्नुभयो, हाम्रो असल गोठाला हुनुहुन्छ। तर उहाँ नआउन्जेलसम्म यो संसारमा मण्डलीको बिचमा अगुवाहरू दिनुभएकै छ। यो पूर्ण रूपमा तथ्य कुरा हो। बाइबलीय तरिकाले हामीले यसलाई बुझ्नुपर्छ। अनि आफ्ना दासहरूलाई दिनुभएको छ मण्डलीको निम्ति, अनि हामीले उहाँहरूलाई आदर गर्नुपर्छ र चिन्नुपर्छ र मिलापमा बस्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट देख्छौँ। अगुवाहरूप्रति हाम्रो विचार साँच्चै बाइबलीय तरिकाले बदलिएको होस्। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हुन्छ, धन्यवाद।